सर्वोच्चलाई नै प्रभावित गर्ने गरी प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नु भएको हो।
टिकाउन
रासपा विदेशी शक्तिबाटै खडा भयो।
प्रमाणित छ नि, योभन्दा बाँकी केही छ र? जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने गरिकन यिनीहरूले सहमति गरेको अहिलेसम्म सार्वजनिक गरेका छैनन्। गरे पनि यसलाई लुकाएर गर्छन्। संविधान संशोधन त्यसका लागि यिनीहरूले गरिरहेछन्। यसलाई अन्त्य गर्नुपर्छ, जनता सचेत हुनुपर्छ।
यो अहिलेको नयाँ गठबन्धन चाहिँ भारतीय इसारामा नै बनेको हो। 16-17 महिना अगाडि अमेरिकी दूतावासलाई लेखिएको एउटा पत्रले गर्दाखेरि यो विवाद सिर्जना भएको छ। यो चाहिँ खास के हो? उपसभामुखले त्यो गर्न मिल्थ्यो कि मिल्दैन थियो? एउटा
देशैभरिबाट जति अमेरिका जान चाहन्छन् देशकै उपसभामुख हो नि त, सबैलाई लेख्नुहुन्छ त? लेख्नुहुन्न नि।
त्यो त लेख्नुहुन्न उहाँले।
त्यस कारण उहाँले पदीय मर्यादा बुझ्नु भएन।
भोलिबाट पनि सायद फेरि महानगरले अब फुटपाथ बढाउन प्रयास गर्ने र स्थानीयले रोक्न खोज्ने प्रयासहरू होला। यो चाहिँ के हो खासमा? यो न्यु रोडको विवाद चाहिँ किन आइराखेको छ?
अदालतको आदेश नमान्नेहरूलाई तत्काल पक्राउ गर्नुपर्छ, अदालतको अपहेलनाको मुद्दा दायर गर्नुपर्छ।
तर सङ्घीय सरकारका प्रहरीहरू हिजो त्यहाँबाट फर्किए।
हो त। सङ्घीय सरकारले असहयोग गर्ने हो भने सङ्घीय सरकारले आफ्नो राजधानी यहाँबाट हटाउनुपर्छ।
सधैँ उथलपुथल भइरहने नेपाली राजनीतिमा स्थिरता र संविधान संशोधनको एजेन्डा लिएर संसदका प्रमुख दुई दलहरू मिलेर बनेको सरकारले भोलि विश्वासको मत लिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले 200 भन्दा धेरै सांसदको समर्थन प्राप्त गर्ने भन्ने खालका समाचारहरू आइरहेका छन्। यही बेला सत्ता पक्षको बहुमत नभएको एउटा मात्रै ठाउँ संवैधानिक परिषदमा प्रतिनिधित्व गर्ने उपसभामुख मानव तस्करी जस्तो संवेदनशील विषयमा जोडिरहनु भएको छ र विवादहरू सिर्जना भइरहेको छ। त्यो सँगै राजधानी काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यु रोडमा काठमाडौँ महानगरपालिकाले गर्न लागेको सडक विस्तारलाई लिएर पनि शुक्रबार निकै हङ्गामा भयो। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर अधिवक्ता स्वागत नेपालसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
अब प्रधानमन्त्रीको विश्वासको मतबाट कुरा गरौँ। हाम्रोमा नयाँ सरकार बन्नु र गिर्नु कुनै नयाँ कुरा होइन। हामी धेरै पटक गठबन्धन अथवा सरकारहरू परिवर्तनको समाचारहरू देखिराखेका हुन्छौँ। यो पटक अलिकति लोकतान्त्रिक हिसाबले अलि अप्रिय जस्तो पनि देखियो। संसदका दुई ठुला दलहरू सहकार्य गरेर दोस्रो ठुलो दलको अध्यक्षले प्रधानमन्त्री पद सम्हालिरहनु भएको छ, केपी शर्मा ओलीले। अब उहाँले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ र सँगै यो संविधानको धारा 76(2) अन्तर्गत बन्नु पर्थ्यो कि 3 अन्तर्गत भन्ने विवादमा सम्मानित सर्वोच्च अदालतमा पनि भोलि नै पेशीको त्यो प्रारम्भिक सुनवाई सुरु हुँदैछ। यो चाहिँ सर्वोच्चलाई नै प्रभावित गर्ने गरी प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नु भएको हो,
मुख्य कुरा चाहिँ सरकार परिवर्तन, सरकार परिवर्तन अनि कसरी काङ्ग्रेस एमाले मिलेको हो, मिल्न सकेको हो, किन मिलेको हो, नमिल्नु पर्थ्यो, लोकतन्त्रलाई चाहिँ तपाईँको यो अलिकति निरङ्कुशतातर्फ जाला कि भनेर भन्ने मूर्खहरू, यसो भन्ने सम्पादकीय लेख्ने पत्रकारहरू, यसो भनेर विश्लेषण गर्ने विश्लेषकहरू, यस्तै भनेको सुने केही प्राध्यापकहरू होइन, जो पुरै अन्धकारमा छन्, यिनीहरूले निरङ्कुशता अहिलेसम्म देखेनन्।
निरङ्कुशतातिर जाला कि
जति बेला महाकाली सन्धि पास गर्दा काङ्ग्रेस एमाले एउटै थियो, पार्टीको नाम मात्रै दुईटा थियो। यिनीहरूले निरङ्कुशता देखेनन्। एमसिसी पास गर्दा काङ्ग्रेस एमाले सँगै थियो, दुईटा दल हो र यिनीहरू नमिलेको कहिले छ? देखो कोही विश्लेषकले, देखो कोही पत्रकारले, देखो कोही सम्पादकीय लेख्ने सम्पादकले, कसले देखो? हावादारी कुरा जनताको बिचमा पस्किएर नभएका तथ्य राखेर विदेशीको इसारामा पत्रकारिता गर्नेहरूले नयाँ सरकार भन्छन्, काङ्ग्रेस एमाले मिलेर अब निरङ्कुशता हुन आँट्यो भन्छन्। विदेशीले त्यस्तै विश्लेषण गर्न लगाएको छ, त्यस्तै प्रश्न गर्न लगाएको छ। कहाँ मिलेन? महाकाली सन्धि सँगसँगै, एमसिसी सँगसँगै, राष्ट्रघाती नागरिकता विधेयक सँगसँगै अब अहिले इन्डियाले जवाब दिइरहेछ, जेरीम्यान्डरिङ भन्छ पोलिटिकल इङ्ग्लिस ल्याङ्ग्वेजमा, तपाईँको चाहिँ निर्वाचन क्षेत्र चाहिँ उथलपुथल गर्ने
खास गरेर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण।
हो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहिँ तपाईँको निर्धारण गर्नका लागि भनेर त्यही नागरिकता विधेयक लिएर आएर सिमाना खुला राख्ने, नेपालमा आएर हस्पिटलमा बच्चा जन्माउने। अहिले विज्ञापन छ सीमावर्ती सबै ठाउँमा, इन्डियाका र नेपालका बिजुलीका पोल पोलमा। मैले चुनावमा यही एजेन्डा उठाएको थिएँ। नेपालका त्यो बिर्ता बजारमा पनि नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउन यो नम्बरमा सम्पर्क गर्नुहोला भनेर इन्डियन भाषामा विज्ञापन राखेर नेपालका फोन नम्बर राखिएको छ, इन्डियाका फोन नम्बर राखिएको छ।
सिमाना खुला छ, हस्पिटलमा आएर बच्चा जन्माउने, हस्पिटलले बच्चा जन्मेको प्रमाण दिन्छ, यहाँ जन्मेको हो भन्छ, त्यसपछि नागरिकता दिन्छ। ऐन त्यस्तै ल्याएको छ
जन्मसिद्ध अधिकार पाउने भयो नागरिकको।
हो। अब यस्तो गरेर ल्याएको कुरामा निरङ्कुशता देखेनन् काङ्ग्रेस एमाले सँगै मिलेर ल्याएकोमा देखे निरङ्कुशता। अनि यस्ता हावादारी विश्लेषण, यस्ता हावादारी प्रश्न, यस्तो हावादारी तपाईँको सम्पादकीय, यी विश्लेषकका सब कुरा छोडिदिनुहोस्, कुनै अर्थ छैन। अहिलेसम्म निरङ्कुशतै छ। नेपालमा बेग्ला बेग्लै नाम गरेको एउटै दल हो काङ्ग्रेस एमाले माओवादी, राप्रपा रासोपा, यी सबैको यसमा समर्थन छ। त्यसो भएको हुनाले हामीले
सरकारमा जो आए पनि गए पनि त्यो खास फरक पर्दैन।
कहाँ नयाँ सरकार हो? तीनचोटि असफल भएको मान्छे फेरि सरकार प्रधानमन्त्री हुँदा नयाँ सरकार हुन्छ? 20 चोटि मन्त्री भएको मान्छे फेरि आउँदा नयाँ मन्त्रीमण्डल हुन्छ? भनिदिनु पर्दैन जनतालाई? फेरि पुरानैहरूको आयो भन्नुपर्छ कि नयाँ सरकार आयो भन्नुपर्छ?
के नयाँ पनि त हुनुहुन्छ नि, 9 जना नयाँले चान्स पाउनु भएको छ, त्यसो भएर नयाँ सरकार भनिएको हो कि।
पत्रकारसँग त अलिअलि बुद्धि हुन्छ नि हौ। कहाँ नयाँ हुन्छ तपाईँको? पोहोर पनि मकै रोपेको थियो, यो पटक पनि मकै छर्दा नयाँ मकै हुन्छ? नयाँ जातको मकै हो। योपल्ट पनि रोपेको पुरानै जातको धान नयाँ धान हुन्छ? पुरानै जातको धान हो त्यो। त्यसबाट पुरानो जस्तो फल्थ्यो त्यही फल्छ, होइन र? नयाँ प्रजातिको धान हो? होइन। यति त बुद्धि हुनुपर्छ नि पत्रकारहरू। पत्रकारले गर्दा यो देशको जनताले दुःख पाएका छन्। यिनले कहिल्यै पनि सही कुरा बताइदिँदैनन्। यिनले रविन्द्र मिश्रलाई पनि वैकल्पिक भने, नयाँ भने, यिनले झन् सबभन्दा पुरानो त्यो रासपा भन्नेलाई पनि वैकल्पिक भने, नयाँ भने, र जनताले दुःख पाए। सधैँ यस्तै भइरहन्छ। फेरि पनि त्योसँग पनि सरकारमा गएको छ, एमसिसीमा पनि समर्थन गरेको छ, राष्ट्रघाती नागरिकता विधेयकमा पनि समर्थन गरेको छ। अब हेर्नु यो तपाईँको जेरिम्यान्डरिङ गर्ने जुन छ, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा, यसमा पनि यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै दलले समर्थन जनाउने छन्। प्रकारान्तरमा यसो केही विरोध गरे जस्तो हामी त त्यहाँ सरकारमा थिएनौँ चाहिँ भन्छन्, तर यी सबै एउटै हो जात। त्यो भएको हुनाले संसदीय व्यवस्थाको अन्त्य, यस्तो यस्तो कानुन अध्यादेश सारा ल्याउनेलाई मृत्युदण्ड, सबै युवालाई 16 देखि 26 वर्षसम्मकालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा काम गराउने, आइटीको सेक्टरमा काम गराउने र नेपालले तपाईँको आयात विस्थापित गर्ने, निर्यातको युग सुरु गर्ने र युवाहरूलाई तपाईँको किशोर किशोरीहरूलाई निःशुल्क स्वास्थ्य शिक्षा र आवास, 2 घन्टा काम गर्नुपर्छ तपाईँको पालमा राखेर भए पनि त्यहाँ निःशुल्क होस्टेल हुन्छ, निःशुल्क पढ्न पाउँछ। यति गर्न सकिँदैन देश बनाउने हो भने?
तर अब त्यो गर्नेहरूले त त्यो गर्दैनन्। सत्ताको बहुमत उनीहरूसँगै छ। अब संविधान संशोधनको प्रस्तावहरू अगाडि बढ्ला, अब त झन्डै 2/3 हाराहारी सरकारले होल्डिङ गर्छ।
होइन। संविधान
तपाईँले अब अघि नै भनिसक्नुभयो सबै साइनबोर्ड मात्रै फरक हुन्, दलहरूको चरित्र एउटै छ भनेपछि त तपाईँले भन्नुभएको विकल्प त निस्केन नि त फेरि।
अनि कसरी निस्किँदैन? राणाकालमा सबै राणाका समर्थन नैमा मान्छे बोल्थे त, डरले पनि बोल्थे होइन र? यो हामी जतिको हिम्मत गरेर बोल्ने अलिअलि मान्छेको कारणले अहिले देशैभरि यो विचार लिने मान्छेहरू तपाईँको चाहिँ आधी आए जस्तो अब यो व्यवस्था अन्त्य हुनैपर्छ भनेर लागेकै छन् त। तर पञ्चायतकालमा एकचोटि तपाईँको सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने थियो, कोही बोल्दैन थियो, सबै हेर्दा पञ्चै पञ्च जस्तो लाग्थ्यो। तर बिस्तारै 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 हामी जस्तै केही बोल्ने मान्छेहरूले तपाईँको चाहिँ संसारमा जहाँ पनि त्यो जारशाही ढल्दा होस् कि तैमुरेलन ढल्दा होस् कि त्यो तपाईँको चाहिँ राणाशाही ढल्दा होस् कि त्यो तपाईँको चाहिँ मङ्सु शासन ढल्दा होस् कि, पहिला यस्तै हुन्छ, सबै यिनीहरूकै छ त, यिनीहरूकै बहुमत छ त, यिनीहरूकै दुई तिहाई छ त, कहाँ हुन्छ र भनेर नै भन्ने हुन्छ पहिला। यसको के हुन्छ भने तपाईँको राजनीतिक विकासक्रम मान्छेको जीवन जस्तै हो। गर्भमा भ्रूण, त्यो भ्रूण जन्मिएपछि शिशु, त्यो शिशु तपाईँको बिस्तारै बालक वा बालिका, त्यसपछि किशोर किशोरी, त्यसपछि युवा, त्यसपछि तपाईँको चाहिँ अनि प्रौढ हुन्छ, वृद्ध हुन्छ नि। त्यस्तै राष्ट्रको जीवनको पनि चरणबद्ध विकास हुन्छ। त्यो एकैचोटि चाहिँ तपाईँको फ्याटै होइन सबै सारा यो त यिनकै बहुमत छ त जस्तो लागे पनि क्रमशः क्रमशः त्यो भ्रूणबाट विकसित हुँदै हुँदै अहिले यो चरणमा आइपुगेको छ। यो एउटा चाहिँ तपाईँको लगभग युवाकालसम्म आइसकेको छ संसदीय व्यवस्था विरुद्धको विचार र प्रत्यक्ष निर्वाचितको विचार, अनि यसो गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने विचार यो अब परिपक्व हुँदैछ। त्यसकारण कुनै चिन्ता नलिए हुन्छ। जनताले यति मात्रै गर्न जरुरी छ कि यी पुरानाहरूलाई अन्त्य गर्ने र झन पुरानोहरू नयाँ भनेर नाममा झुक्क्याउन आएको जो यही संसदीय व्यवस्था टिकाउन चाहन्छ, यसले गर्दा संसदीय व्यवस्था ढल्ने कुरा अझ बढी पछाडि धकेलियो हो।
जस्तो रासपाहरूको उदयलाई सङ्केत गर्नुभयो यहाँले,
स्थानीय तहको निर्वाचनमा दललाई बोइकट गरेर जनताले प्रत्यक्ष निर्वाचित गर्ने सुदूरपश्चिम, बीच नेपाल र सुदूरपूर्व यो तिनटैबाट जनताले प्रतिनिधिमूलक रूपमा चाहिँ देखाइदिए। अब विदेशीलाई चिन्ता लाग्यो, ओहो नेपालमा त सांसदले सरकार ढाल्न र बनाउने व्यवस्थै राख्नुपर्छ, जनताले डाइरेक्ट बनाउने भयो भने त हामीले ढाल्न बनाउन सक्दैनौँ। त्यसो भएको हुनाले हामीले खरिद बिक्रीमा पारेर संसदमा विश्वासको मत र अविश्वासको मतमा विभाजित गरेर हामीले चाहेअनुसारको सरकार ढालिरहने बनाइरहने व्यवस्था नेपालमा टिकाउनुपर्छ। अब यही व्यवस्था टिकाउनुपर्छ भनेर प्रचण्डले भन्दा जनता मान्दैनन्, ओलीले भन्दा जनता मान्दैनन्, देउबाले भन्दा मान्दैनन्। त्यसैले कोही एउटा नयाँ केटोको मुखबाट बनाउनुपर्छ र यो व्यवस्था टिकाउनुपर्छ। बुढाले भनेर मान्दैनन् अब जनताले, भ्रम हुन्छ नयाँप्रति। त्यसैले ऊबाट पुरानै व्यवस्था टिकाउनुपर्छ भनेर उसलाई खडा गरे। यो व्यवस्था टिकाउन
रासपा विदेशी शक्तिबाटै खडा भयो,
प्रमाणित छ नि, योभन्दा बाँकी केही छ र? यसो भएको हुनाले विदेशीको एजेन्डा बोकेर यही व्यवस्था टिकाउन, किनकि विदेशीले चाहने नै नेपालमा अस्थिरता होस् भनेर हो। स्थिरताका लागि प्रत्यक्ष निर्वाचित चाहिन्छ। जनताले यो देखाइसके स्थानीय तहको निर्वाचनमा, बालेनहरूको गोपीमा लगायतबाट यो देखाएको भएको हुनाले यसलाई रोक्नका लागि अनि विदेशीले खडा गर्यो एउटा तत्त्व हो। त्यो तत्त्वको कारणले यो दुर्व्यवस्था अन्त्य गर्ने योजना जनताको चाहना केही वर्ष पछाडि धकेलिन पुग्यो, किनभने केही समय मान्छे भ्रममा रहे, अब भ्रममा छैन।
जस्तो अब स्थिरताकै लागि खास गरेर कङ्ग्रेस एमालेको बिचमा भएको भनिएको सम्झौता अब आजसम्म अफिसियल त सार्वजनिक भएको छैन, तर अब नेताहरूले भन्नुभएको सम्झौताको आधारले मान्दा
अब फेरि रोक्छु, पत्रकारले पछि पनि यही भन्ने छन्। पहिला के भने 2 वर्ष देउबा, 2 वर्ष ओली, 1 वर्ष माधव नेपाल भनेकोमा रासपाले पनि सही गरेको हो कि होइन? 1 वर्ष माधव नेपाललाई मानेको हो नि प्रधानमन्त्री।
माने हो।
त्यति बेला चाहिँ यो त अस्थिरता जन्माउने सहमति भयो, कुनै पत्रकारले भनौँ वा नयाँ सरकार भनौँ, मैले त्यो बेला भनेको थिएँ यो खतरनाक हो, सहमति गरेर अस्थिरता कायम राख्ने। अहिले तपाईँले स्थिरताका लागि भन्नुभएको, ओली र देउबा बिचमा अस्थिरताको सहमति भएको छ, अस्थिरताको सहमति भएको छ।
उहाँहरूले त्यही भनिरहनु भएको छ,
त्यो भनेको फेरि अब अस्थिर केही समय ओली, फेरि अस्थिर केही समय देउबा, यो सहमति हो कि होइन? अब फेरि ओली सरकार ढलेपछि फेरि यो चाहिँ होइन अस्थिर भन्छन्। फेरि अहिले भन्नुहोस्, यो सहमति अस्थिरताको सहमति हो। स्थिरताको लागि, दीर्घकालिक स्थिरताको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जाने गरी संविधान संशोधन गर्न लागेका हो कि इन्डियाले भने बमोजिम जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तपाईँको चाहिँ निर्धारण गरेर इन्डियन बहुमतबाट नेपाललाई फिजी जस्तो बनाउने गरी त्यहाँ महेन्द्र चौधरीलाई प्रधानमन्त्री बनाए जस्तो विदेशीलाई प्रधानमन्त्री बनाउन, राष्ट्र प्रमुख बनाउन खोजिरहेको हो। हो त यो हो जे मैले अहिले भने। यसैले अब हुनुपर्छ के, संविधान संशोधन गर्ने हो भने जनसङ्ख्याका आधारमा होइन। 77वटा जिल्ला छन्, 77 जिल्लामा हरेक जिल्लाबाट दुई दुईजना सांसद निर्वाचित हुने, अनिवार्य रूपमा भोट हाल्नेले एउटाले महिलालाई हाल्नुपर्ने, अर्कोले पुरुषलाई हाल्नुपर्ने। यसो हुँदा 77 जिल्लाबाट 154 जना सांसद हुन्छन्। 154मा ठ्याक्कै 50% महिला हुन्छन्। हामीलाई महिलालाई पनि ल्याउनु छ नि मेनस्ट्रिममा, छैन?
ल्याउनुहोस् न।
अब हो त निर्वाचित गर्दैखेरि तपाईँको सङ्घीय संसदमा 50% महिला, 50% पुरुष, हरेक जिल्लाबाट दुई दुईजना, एकजना महिला एकजना पुरुष, यति भयो भने देशलाई पुग्छ। सांसद भनेको नि झापाबाट निर्वाचित भए पनि महाकालीबाट निर्वाचित भए पनि त्यो देशैभरिको सांसद हो कि, उसले मन्त्री सन्त्री हुँदैन, उसले कानुन बनाएर फर्किने हो। त्यो भएको हुनाले 154 भन्दा बढी पर्दैन। यस्तो तपाईँको अहिले इन्डियाले थोपरेको यो चाहिँ तपाईँको जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने गरिकन यिनीहरूले सहमति गरेको अहिलेसम्म सार्वजनिक गरेका छैनन्। गरे पनि यसलाई लुकाएर गर्छन्। संविधान संशोधन त्यसका लागि यिनीहरूले गरिरहेछन्। यसलाई अन्त्य गर्नुपर्छ, जनता सचेत हुनुपर्छ।
भनेको यो अहिलेको नयाँ गठबन्धन चाहिँ भारतीय इसारामा नै बनेको हो,
अहिले प्रचण्डको सरकार तपाईँको प्रो चाइनिज भयो भन्ने इन्डियनहरूको चाहिँ एउटा गाली थियो। प्रचण्ड लास्ट टाइम जुन चाइना जानुभयो, उहाँ चाइना गइसकेपछि म त मेरो आफ्नो कार्यक्रमले आफ्नो ढङ्गले होइन, म चाहिँ तपाईँको 9-10 दिन चाइनाको भ्रमण गरेर आएँ एक खालको होइन, आफ्नो ढङ्गले मैले त्यहाँ केही चाहिँ तपाईँको कानुनका मान्छेहरूसँग, केही कलाकर्मीहरूसँग तपाईँको भेटघाट गरेँ। र प्रचण्डले चाइना जाँदाखेरि गरेको सम्झौताको प्रति हेर्नुभयो यहाँले?
त्यो त अहिलेसम्म सार्वजनिकै भएको छैन।
हो, म सार्वजनिक गर्छु। कतिपय ठाउँमा छ पनि तपाईँको लाइन मिनिस्ट्रीहरूमा उहाँहरूसँग छ, मिडियाले त्यसलाई चाहिँ होइन राम्रो ध्यान दिएन। के भयो भने इन्डियाबाट नेपालमा धनियाँ भनेर टनका टन बिउ भनेर आयो। यस्तो अरू पनि धेरै तपाईँको चाहिँ कृषिजन्य चाहिँ चिजवस्तुहरू आउँछ, तर बिउ भनेर ल्याउँदाखेरि 1% मात्रै ट्याक्स तिर्न मिल्यो। अनि त्यो खाने धनियाँ भनेर लिएर आयो भने चाहिँ फेरि धेरै तिर्नुपर्छ। बिउ भनेर लिएर आउने सस्तोमा, अनि त्यसैलाई नेपालको उत्पादन भनेर चेम्बर अफ कमर्स लगायतले सर्टिफिकेट अफ ओरिजिन भनेर ठप्पा लगाउने, अनि नेपालको उत्पादन चाहिँ जडीबुटीहरू त्यस्तै भएको छ फेरि, नेपालको जडीबुटी भनेर त्यसमा सर्टिफिकेट अफ ओरिजिन लगाएर अरू देशबाट इन्डियाबाट नेपाल आउने, अनि नेपालको भनेर चाहिँ चाइना लगायत धेरै देशमा जाने। यो चाहिँ इन्डियाले नेपालमा त यत्रो तपाईँको धनियाँ खेती हुने त भूमि नै छैन, त्यत्रो खेती नै भएको छैन। उनीहरूले एकदम तपाईँको चाहिँ गहिरो ढङ्गले नेपालमा अध्ययन गरे। त्यो अध्ययन गर्दा त नेपाललाई प्रयोग गरेर इन्डियाले आफ्नो बिजनेस गरिरहेको छ। अब यो हुँदैन भनेर इन्डियाले तपाईँ चाइनाले के गर्यो भने त्यो कुन किता नम्बरमा, कुन जग्गा धनीको जग्गामा, कहाँनिर कुन साइटमा उत्पादन भएको हो भन्ने समेत कन्फर्म गरेर त्यो फर्म भरेरै गर्नुपर्ने भन्ने सम्झौतामा हस्ताक्षर भयो। हेर्नु हो, प्रचण्डज्यूले त्यो चाहिँ तपाईँको सम्झौता गर्नुभयो।
चीनसँग
त्यो सम्झौता अनुसार नेपालमा नेपालकै उत्पादन जान्थ्यो नि त, तर इन्डियाको रोकियो। अहिले अब इन्डोनेसिया कता कता हुँदै तपाईँको चाहिँ चाइना लगायत अरू देशहरूमा चाहिँ गइरहेछ। त्यसपछि अब यसले कतिपय केही मुठीभर व्यापारीहरूका लागि यो सरकार ठिक भएन, जसले उताबाट ल्याउँथे, नेपालको तपाईँको चाहिँ ओरिजिन राखेर चाहिँ अनि पठाउँथे, तिनको ठप्प हुने भयो। यो कुरो मैले डिस्क्लोज गर्दा भन्दाखेरि चाहिँ फेरि मलाई पनि खतरा हुनसक्छ एउटा। तर होस्, म तपाईँको जन्मको एउटा अर्थ छ, त्यो अर्थ पुरा गर्न जन्मेको हो। अब यसपछि इन्डियाको रोष अझै धेरै बढेर गयो धेरै, र सरकार ढाल्नै पर्ने थियो। यो सरकार बेचन जहाज कुनै के के भन्ने कारण होइन, कारण त्यो छ। तर सरकार बन्ने स्थिति कस्तो भयो? सरकार बन्ने स्थिति तपाईँको चाहिँ प्रो इन्डियन केपी ओली अनि तपाईँको अर्को नेपाली कङ्ग्रेस, यी दुईटालाई सन्तुलनमा राखेर गर्नुपर्ने बाहेक अर्को विकल्प उनीहरूसँग थिएन। त्यो नभइसकेपछि सरकार जसरी पनि चाइनासँग त्यो सहमति गरिसक्ने बित्तिकै ढल्ने अवस्था आयो। अब अहिले भेटघाट हेरिरहनु भएको छ, विभिन्न राजदूतहरूले केपी ओलीलाई नभेटेर यो नेपाली कङ्ग्रेसको तर्फबाट नेतृत्व गर्ने प्रकाश मानसिंहलाई भेटिरहेछन्।
प्रकाशमान सिंहलाई भेटिरहेछ।
यसको अर्थ के हो बुझ्नु भएको छ पक्कै। यो भएको हुनाले अहिले हामीले सरकार यस्तोलाई तपाईँको नयाँ भन्ने होइन, अर्को के कारणले झिना मसिना कारणले ढल्यो भनेर भन्ने यस्तो होइन। अहिले हामीले जम्मा हेर्नुपर्ने अवस्था चाहिँ के छ भने हाम्रो स्वार्थ के हो, राष्ट्रिय आवश्यकता के हो। तपाईँ म त भोलि वा पर्सिको दिन मर्छौँ, सन्ततिका लागि हामीले यो नाश हो, जस्ताको तस्तै छोडेर जाने हो कि विदेशीको जिम्मा लगाएर जाने हो? जिम्मा लगाएर जानेहरू नै बोलबालामा छन्, फेरि जिम्मा लगाएर जान खोज्नेहरू नै बोलबालामा छन्। त्यसकारण यसमा सचेततापूर्वक जनताले अब एकदमै जाग्नु उठ्नुपर्ने स्थिति आएको छ।
जस्तो यो बिचमा अहिलेको वर्तमान सत्ता गठबन्धन बहुमतमा नरहेको एउटा ठाउँ संवैधानिक परिषद, जसले प्रधान न्यायाधीश सहित संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्त गर्छ।
हो, हजुर, हो।
अब त्यसमा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुभयो कि उपसभामुख झन्डै झन्डै भुटानी शरणार्थी जस्तै जस्तै टाइपको मानव तस्करीमा जोडिनुभयो भन्ने खालका समाचारहरू आइराखेका छन्। 16-17 महिना अगाडि अमेरिकी दूतावासलाई लेखिएको एउटा पत्रले गर्दाखेरि यो विवाद सिर्जना भएको छ। यो चाहिँ खास के हो? उपसभामुखले त्यो गर्न मिल्थ्यो कि मिल्दैन थियो? एउटा कानुन, अन्तर्राष्ट्रिय कानुनको पनि कुरा होला, कुटनीतिको पनि कुरा होला, पोर्टफोलियोमा त उपसभामुखको पनि आफ्नै पोर्टफोलियो छ होइन? यो चाहिँ के हो खास?
मुख्य कुरा के हो भने एउटा भिजा पाउनका लागि नेता हुने राजनीति गर्नेहरू, एउटा भिजा पाउनका लागि एमसीसी स्वीकार गर्नेहरू, यिनीहरूको चेतनाको तह हेर्नुहोस्। हामीले गर्नुपर्ने लबिङ के थियो होला? संयुक्त राष्ट्रसङ्घको समान हैसियतका सदस्यहरू अमेरिका होस् कि नेपाल होस् कि जुनसुकै देश होस्, होइन, हामी समान सदस्य राष्ट्र हो नि। उसले हाम्रो देश आउनलाई कसको नाति कसको छोरो किन आउँदैछ, आतङ्कवादी हो कि, हामीले केही थाहा नपाउनु पर्ने। डाइरेक्ट यहाँ ल्यान्ड गरेर आएर चाहिँ ठप्पा लगाउने इमिग्रेसनमा र भिजा उसको प्राप्त हुने। हामीले चाहिँ जान्छु भन्न मात्रै लाखौँ खर्च हुने, अहिले करोडौँ तपाईँको चाहिँ पैसा गइरहेछ। यसकारण संसारका सबै देशलाई अनअराइभल भिजा बन्द गर्ने भनेर भुटानले भन्दाखेरि उसको आर्थिक स्थिति कहाँ पुग्यो? उनीहरूको हामीले लोभ गर्नुपर्ने के छ? उनीहरू आउने नेपालमा देख्नु भएको छ तपाईँको यो अमेरिकन युरोपियनहरू चाहिँ आएर सडक पेटीमा पाउरोटी र तपाईँको चाहिँ चिया खाइरहेको हुन्छन्। अर्को एक खालको पर्यटक छ तपाईँको चाहिँ ट्रकमा आउँछ, बसमा आउँछ, बाटोमा गाडी रोकेर त्यहाँ स्टोभमा दम दिएर अनि चाहिँ खाना पकाएर चाहिँ खाइरहेको हुन्छ, होइन। अर्को एउटा लेभलको छ, धेरै जसो देशको फ्लाइट नेपालमा डाइरेक्ट छैन, अरू देशमा आएर त्यहाँ पैसा सकेर नेपाल फोहोर गर्न मात्रै आउँछन्। र एउटा लेभलको चाहिँ आएर सिधै स्टार होटलहरूमा, 5 स्टार 3 स्टार होटलहरूमा बस्छन् र अनि नेपालको कुनै पनि चिज उनीहरूले कन्ज्युम गर्दैन, सबै विदेशबाटै आएको खाएर अनि फर्किन्छन्। नेपाललाई फाइदा कहाँ छ? यसैले भुटानले जस्तो नेपाल आउने हो भने तिमीले पहिला हरेक दिन यति खर्च गर्ने भनेर कन्फर्म गरेर जम्मा गरेर अनि मात्रै आऊ भन्न सक्छ। भुटानले त सक्छ, नेपालले सकेन। मतलब भुटानले सक्यो नेपालले सक्दैन, सक्छ नि। तर यो भन्ने हिम्मत नभएकाहरू भिजा पाउन नेता हुने, मन्त्री हुने, एमसिसीको विरोध नगर्ने। अब हेर्नुहोस्, त्यो अमेरिकाले नै रवि लामिछानेको विरोध गरेर विज्ञप्ति निकालेको थियो नि कैलाश सिरोहीलाई पक्राउ गर्दा। जे भए पनि नेपालको गृहमन्त्री हो, मेरो गृहमन्त्री हो, खराबै किन नहोस्, अमेरिकाले बोल्ने होइन। त्यस कारण अमेरिकाको विरुद्धमा म मात्रै बोल्ने, तिनकै पार्टीको कसैले बोलेन। हेर्नुभयो नि, किनभने म त्यो रवि लामिछानेले सही गरेको थियो, जे गरेको होस् नेपालको गृहमन्त्रीले गरेको अमेरिकाले बोल्ने होइन, आन्तरिक मामिला हो।
नेपालको आन्तरिक मामिला भयो।
तर राष्ट्रपाको पनि कोही बोलेन। हेर्नुहोस्, म देशभक्त हुँ, म राष्ट्रवादी हुँ, यसैले यो प्रसङ्गमा पनि नबोल्ने ती मान्छेहरू, यो केवल अमेरिकाका लागि तपाईँको भिजाको भिख माग्नेहरू, र हामीले त्यो अमेरिकाको विरोध गरेर रवि लामिछानेलाई तिमी चाहिँ होइन निर्देशन नदेऊ भनेर लेखेकोमा उनीहरूले लाइक गर्न पनि डराउँथ्यो, अमेरिकाले रेकर्ड राख्छ, सेयर गर्न, कमेन्ट गर्न। यस्ता कायरहरू तपाईँको राजनीतिमा आएर नेता, मन्त्री, सभामुख, उपसभामुख भएपछि भन्नुपर्ने त्यहाँसम्मको त कुरै छोडौँ, भिजा पाऊँ भनेर लेखेको पत्र जुन छ पदको दुरुपयोग हो, त्यो तपाईँको चाहिँ सरकारी छाप दस्तखतको दुरुपयोग हो। त्यो उहाँको दस्तखत उहाँको होइन, नेपालको उपसभामुख हो र त्यो सरकारी दस्तखत हो। त्यो उहाँले दुरुपयोग गर्नुभयो। उहाँले मैले मेरो साइन जहाँ पनि गर्न पाउँछु भन्न पाउनुहुन्न। अब यति हुँदाहुँदै पनि मैले एउटा कुरो चाहिँ व्यक्तिगत रूपमा म उपसभामुखलाई राम्रोसँग जान्दछु। इन्डिभिजुअल्ली उहाँ व्यक्तिगत रूपमा चाहिँ इनोसेन्ट मान्छे हुनुहुन्छ। उहाँले कस्तो जवाब दिनुभएको छ हेर्नुहोस् है। उहाँको इनोसेन्स जुन एउटा तपाईँको स्टेट अफ माइन्ड हो, त्यसमाथि फेरि उहाँकै पार्टीले पनि खेल्दैछ अहिले, यो पनि बुझ्न जरुरी छ। उहाँले मेरै निर्वाचन क्षेत्रको मान्छे भएको हुनाले होइन पनि भन्नुभएको छ साइकल कुदाउनेको। म निर्वाचनमा मेरो आफ्नो निर्वाचन क्षेत्रमा लड्दाखेरि त्यहाँ चारपानेमा एउटा चाहिँ कोइलाको चाहिँ डिपो छ, कोइलाको डिपो भएको ठाउँमा जन्मिँदै मान्छे क्यान्सर जन्मिने गरिकन खतरा हुन्छ, त्यहाँ एकदम समस्या छ स्वास्थ्यको। अघिल्लो पटक एमाले त्यसलाई चाहिँ सुरुङ्गामा सारिदिन्छु भनेर भोट मागेको रहेछ। मलाई यो पटक तपाईँ कागज गर्नुहोस् अनि मात्रै हामी भोट दिन्छौँ, सुरुङ्गामा सार्ने भनेर पहिला एमाले सारेन धोका दियो, हामी तपाईँलाई एकदम भोट दिने हो यहाँको सबैले, तर कागज गर्नुहोस्। मैले भने म तपाईँहरूलाई कागज सागज यो गर्दिनँ, तपाईँहरूको भोट पनि चाहिँदैन यसो भन्नुहुन्छ भने। सुरुङ्गा मेरो निर्वाचन क्षेत्र होइन, तर त्यहाँका मान्छे मर्दाखेरि मलाई दुःख लाग्दैन। मेरो निर्वाचन क्षेत्र नभए पनि मेरा नेपाली हुन्, मेरो नेपालकै मान्छे मर्ने हो। मैले यसो भनेपछि बरु तपाईँहरूको भोट चाहिँदैन भनेपछि मलाई त्यहाँबाट एक हिसाबले लखेटे। तर म हिँड्दै गर्दाखेरि भनेको थिएँ, विचार गर्नु होला यो कुरा, पहिला धोका दियो सारिदिन्छु भनेर भोटका लागि मात्र, म भोटका लागि मात्र बोल्ने होइन, तर यसको विकल्प छ। त्यहाँका नेपाली पनि हाम्रै नेपाली पनि मर्नु हुँदैन, विकल्प छ मसँग, तपाईँले सुन्न चाहनु भएन भन्दै म फर्किँदाखेरि केही पढे लेखेका युवाहरूले मेरो कुरा बुझेछन् र पछि उनीहरूले 3 दिनपछि बोलाए, स्वागत नेपाल त विकल्प पनि छ भनौँ, मेरो निर्वाचन क्षेत्रका मान्छे मात्रै मेरा मान्छे हुन् र अर्को निर्वाचन क्षेत्रको पनि मर्नु हुँदैन भनौँ।
मलाई बोलाएपछि मैले बताएँ, इन्डियामा त्यस्तै भएको थियो, तपाईँको यस्तै कोइलाको डिपोले मान्छेहरू क्यान्सर भएर मरेपछि जङ्गलमा सार्ने आदेश दिएको थियो अदालतले, म त्यो गराउन सक्छु। त्यहाँसम्म जाने बाटो पनि त्यही कम्पनीले बनाउनुपर्छ, विकल्प त यो पो हो त, अर्को ठाउँमा फेरि मान्छे मारेर लाने हो भनेपछि मलाई त्यहाँको 99% भोट आयो त्यो ठाउँको। हेर्नु, म एउटा निर्वाचन क्षेत्रको सांसद मात्रै लड्दाखेरि त म देशैभरिको मेरो हो भन्ने सोच्छु वा सोच्छन् म जस्तै धेरै मान्छेले। उहाँ त उपसभामुख हो, उहाँको निर्वाचन क्षेत्रका मान्छेका लागि मात्रै भने भनेर लेखिदिइहाल्ने त देशैभरिकोबाट जति अमेरिका जान चाहन्छन् देशकै उपसभामुख हो नि त, सबैलाई लेख्नुहुन्छ त? लेख्नुहुन्न नि।
त्यो त लेख्नुहुन्न उहाँले।
त्यस कारण उहाँले पदीय मर्यादा बुझ्नु भएन, सरकारी छाप दस्तखतको दुरुपयोग गर्नुभयो। उहाँको जवाफहरू हेर्दा उहाँ इनोसेन्ट हुनुहुन्छ। उहाँको इनोसेन्समाथि अहिले उहाँको पार्टीको तर्फबाट पनि स्पष्टीकरण माग्ने कुनै के के कारणले उहाँको पार्टीभित्रको रासोपाभित्रको सबैभन्दा अघि यहाँले प्रश्नमा पनि जोड्नु भएको थियो, उपरी मर्यादामा रहेको मान्छे, सबभन्दा माथिल्लो मर्यादामा पुगेको मान्छे उहाँ नै हो। त्यसो हुँदा रवि लामिछाने भन्दा पनि माथि हो, आफूभन्दा माथि गएको कसैलाई पार्टीभित्र उहाँले देख्न सक्नुहुन्न र अब उहाँ आफै लागेर उहाँलाई फेरि तपाईँको खतम गर्ने र उहाँको इनोसेन्समाथि खेल्ने काम चाहिँ गर्दै हुनुहुन्छ भन्ने मलाई जानकारी छ।
अब जस्तो यो बिचमा काठमाडौँ महानगरपालिकाका मेयर हामीले कहीँको तुलना गर्नु पर्यो भने बालेन शाहसँग तुलना गरिन्छ। उहाँले सहरलाई व्यवस्थित गर्ने एउटा योजना अन्तर्गत न्यु रोडको फुटपाथलाई अलिक फराकिलो पार्ने, किनकि धेरै मान्छेहरू हिँड्छन् र खास गरेर न्यु रोडलाई नो भेहिकल जोनतर्फ लिएर जाने भन्ने अभियान अन्तर्गत अब सडक विस्तारको अभियान अघिल्लो आर्थिक वर्षदेखि नै अगाडि बढाउनु भयो। बिचमा सङ्घीय सरकारसँगको टसल हुँदै उच्च अदालतले पनि अब त्यो काम अगाडि बढाउनको लागि बाधा नगर्नु भनेर अन्तरिम आदेश दिएको विषयलाई लिएर हिजो दिनभर जस्तो न्यु रोड अशान्त बन्यो र यो भोलिबाट के हुन्छ, अब आज सार्वजनिक बिदा हो, भोलिबाट पनि सायद फेरि महानगरले अब फुटपाथ बढाउन प्रयास गर्ने र स्थानीयले रोक्न खोज्ने प्रयासहरू होला।
हो हो।
यो चाहिँ के हो खासमा, यो न्यु रोडको विवाद चाहिँ किन आइराखेको छ?
अदालतको आदेश नमान्नेहरूलाई तत्काल पक्राउ गर्नुपर्छ, अदालतको अपहेलनाको मुद्दा दायर गर्नुपर्छ।
तर सङ्घीय सरकारका प्रहरीहरू हिजो त्यहाँबाट फर्किए, हामीलाई माथिको आदेश भन्दै।
हो त। सङ्घीय सरकारले असहयोग गर्ने हो भने सङ्घीय सरकारले आफ्नो राजधानी यहाँबाट हटाउनुपर्छ र यो काठमाडौँ उपत्यका हाम्रो होइन, नेपाल होइन भन्नुपर्छ। किनभने हाम्रो संविधानको अनुसूची 8 ले महानगरलाई चाहिँ तपाईँको अधिकार दिएको छ। स्थानीय स्वायत्त शासनको परिकल्पना सबभन्दा पहिलोपटक नेपालमा मनमोहन अधिकारीले गर्नुभएको हो। मनमोहन अधिकारीको सन्दर्भ जोडेर हेर्ने हो भने उहाँको कपुत हो भने केपी ओलीले असहयोग गर्ने हो बालेनलाई। अब स्थानीय स्वायत्त शासन वास्तवमा उहाँको इनिसिएसनबाट चाहिँ नेपालमा राम्रो काम गर्ने गरिकन चाहिँ त्यति बेलै सङ्घीयता नआइकनै 58 सालमा अझ तपाईँको पछि आएको चाहिँ तपाईँको यो सार्वजनिक यातायात सवारी सडक सँग सम्बन्धित एउटा नीति ल्याएको छ सरकारले। त्यसले पनि स्थानीय तहलाई नै सबै अधिकारहरू हुने भनेर भनेको छ। अदालतले यतिकै भनेको होइन, हो आदेशै दिइसक्यो हो।
यसमा त झन् उच्च अदालतले आदेश नै दिइसक्यो, यो काठमाडौँ महानगर मातहतको हो भनेर।
अब यदि यहाँ सङ्घीय सरकारले असहयोग गर्ने हो भने के अदालत भत्काऊ कि तिम्रो राजधानी वा तिम्रो नेपाल यहाँबाट सारा भनेर भन्नुपर्ने हुन्छ। यो तिमीले नेपाल ठानेनौ भनेर भन्नुपर्छ, नेपालको कानुन मानेनौ भनेर भन्नुपर्छ। नत्र चाहिँ यसमा तपाईँको अदालतको अपहेलनामा चाहिँ मुद्दा दायर गरेर पक्राउ गर्नुपर्छ उहाँलाई।
जस्तो अदालतको अब आदेश कार्यान्वयन नगर्ने, कार्यान्वयन गर्नुपर्ने सरकारको दायित्व हो, सबैभन्दा बढी कार्यान्वयन नगर्ने सरकार आफै हो।
हो
त्यो सँगै बालेनले सँगै अगाडि बढाउन खोजेको अर्को ड्रिम प्रोजेक्ट चाहिँ काठमाडौँ उपत्यकाको नदी किनारका सार्वजनिक जग्गा ओगटेका बसेका सुकुम्बासीहरूलाई व्यवस्थित स्थानान्तरण पनि उहाँले प्रयास पटक पटक गरिरहनु भएको छ।
हो
सर्वोच्चले गरेको फैसलाको पूर्ण पाठ पनि सार्वजनिक भयो।
हो
अब यो चाहिँ यसलाई चाहिँ अब सङ्घीय सरकारले कसरी कार्यान्वयन गर्नु पर्ला, यो दायित्व हुन्छ कि हुँदैन?
होइन, 100% तपाईँको चाहिँ अदालतले त्यत्तिकै भनेको होइन नि, बालेनले जे भनेको अदालतको पनि भनाइ त्यही रहेछ नि त,
त्यही हो, अदालतको पूर्ण पाठ हेर्दाखेरि त्यही आउँछ।
न्यायिक रहेछ नि त, होइन। अब तपाईँको चाहिँ कुनै पनि नदी किनाराका ती चाहिँ तपाईँको प्राकृतिक जडीबुटीहरू लगायत होइन, त्यहाँको अलि वेटल्यान्ड्सहरू के के होला, यो सबै कुराहरू चाहिँ पछिल्लो पुस्ताकै नास हो, हामीले बचाइदिनुपर्छ एउटा। दोस्रो कुरा, मलाई यहीँ चाहिन्छ भनेर साँच्चैको सुकुम्बासी रहेछ भने मलाई यहीँ चाहिन्छ भन्न पाइँदैन, राज्यले नै व्यवस्था गर्नुपर्छ, हो विकल्प दिनुपर्छ।
त्यो त राज्यले व्यवस्था गर्ने कुरा हो।
अर्को कुरा, कहाँ झापामा छ, कञ्चनपुरमा छ, अर्को काठमाडौँमै अरूतिर चाहिँ होला जग्गा जमिन घरहरू, अनि त्यहाँ गएर सुकुम्बासी भनेर बस्ने मान्छेहरू पनि छन्, तिनलाई त्यहाँबाट चाहिँ तपाईँको विकल्प पनि दिनु पर्दैन, तिनलाई चाहिँ लखेट्ने नै हो, यो जरुरी छ। यसैले तपाईँको चाहिँ कानुन मान्ने भनेको चाहिँ एउटा के असाध्यै पहुँचमा हुनेले नपर्ने कि चाहिँ तपाईँको सुकुम्बासी हुँ भनेर भन्नेले नपर्ने भन्ने हुन्छ र? कानुन त समान ढङ्गले मान्नु पर्यो नि, अदालतको आदेश सबैले मान्नु पर्यो। त्यो भएको हुनाले अराजकता बढेको छ। अदालतको आदेश नमान्नेहरू तपाईँको असभ्यहरू हुन्, अराजकहरू हुन्। त्यो जङ्गली शासनमा मात्रै त्यस्तो हुन्छ। त्यसैले नेपालमा जङ्गली शासन छैन। त्यसमा केपी ओली लगायत अहिलेको सरकारको असहयोग रहने हो भने उहाँहरूले उपत्यका छोड्नुपर्छ।
जस्तो यो बीचमा सङ्घीय सरकारसँग काठमाडौँ महानगरका मेयरको टकराव नयाँ होइन र पहिलो पटक पनि होइन, सायद अन्तिम पनि नहोला। यो सरकार गठबन्धन बन्दै गर्दाखेरि पनि यो समय गिरिबन्धु चियाको हो भनेर उहाँले इङ्गित पनि गर्नुभएको थियो, जहाँ त्यहाँ पनि सर्वोच्चले गरेको अब आदेशको पूर्ण पाठ आइसक्यो, सार्वजनिक भइसक्यो, कार्यान्वयन कसरी हुन्छ भन्ने अहिलेसम्म अस्पष्ट छ।
हो,
क्याबिनेटको निर्णयलाई नै उल्टाइदिएको थियो अदालतले। भनेको चाहिँ अब यो एकातिर सिस्टमको लागि लडिरहने बालेन शाहहरूलाई चाहिँ असफल बनाउनको लागि पनि अब यो अहिलेको सरकार संयन्त्रहरू चाहिँ लागिरह हो।
होइन, यो एउटा विचार हो, विचारको रूपमा आइरहेको छ। अलिकति केही स्पष्टताहरू जरुरी छ। उहाँ संसदीय व्यवस्था मान्नुहुन्छ कि मान्नुहुन्न, मृत्युदण्डको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, अनिवार्य सैनिक सेवाको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, सबै देशलाई अनअराइभल भिजा बन्द गर्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, नेपालबाट यो तपाईँको चाहिँ नेपाल खतम गर्ने आइएनजिओहरू केहीलाई लखेट्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्थाको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, यी कुराहरू अझै पनि चाहिँ तपाईँको स्पष्ट छैन। नभए पनि अहिलेसम्मको उहाँको कार्य व्यवहारहरू इत्यादि जे जति देखिएको छ यसले चाहिँ नेपाली जनताले चाहेको कुरा नै उहाँले गरिरहनु भएको हुनाले यो चाहिँ राजनीतिक शक्तिको रूपमा आउँछ, आउनुपर्छ। त्यो आएन भने कसै न कसैले गर्छ। हाम्रो साथ समर्थन सहयोग शुभकामना उहाँलाई चाहिँ रहने भएको हुनाले उहाँहरू राजनीतिक शक्तिको रूपमा आउँदै हुनुहुन्छ भन्ने मैले नजिकबाट बुझेको छु। यसै भएको हुनाले आउने चुनावमा हामीलाई यिनीहरूले चाहिँ तपाईँको बढार्नेछन् भन्ने डरको कारणले यो भएको छ। तर जति उहाँहरूले यो डरबाट असहयोग गर्ने र तपाईँको चाहिँ अझ प्रतिशोध लिने खालको काम गर्नुहुन्छ त्यति नै यी पुराना शक्तिहरू बढारिनेछन्।
समय र विचारको लागि विशेष धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। Thank you.